हाम्रा मित्र राकेश धामीजी हाम्रो लाइभ सेसनमा देखिनु भएको छ, उहाँलाई म एड गर्न चाहन्छु। उहाँ हाम्रो लाइभमा जोडिन चाहनु भएको छ, उहाँलाई म एड गर्दैछु। तपाईँहरू पनि यसरी नै एड हुन चाहनुहुन्छ भने पनि आउनुहोला। उहाँलाई म यहाँ हाम्रो लाइभमा प्रत्यक्ष देखाउने छु। हजुर नमस्ते, स्वागत छ।
आउँदो रहेछ त यता पनि मेरो नै भने।
हजुर, अच्छा, ल ठिक छ, यहाँ खुलेको छ। अडियन्सलाई इन्भाइट गर्नु, बोलाउनु यतातिर होइन। जति पनि साथीहरूले लाइभ हेर्दै हुनुहुन्छ यतिखेरको बसाइमा, कसैलाई युट्युब सम्बन्धी केही जानकारी लिनु मन छ भने सबैजना जोडिनु होला र आउनुहोला पनि भन्न चाहन्छु।
अँ।
र हाम्रो प्रदेशी रैबार कार्यक्रमलाई तपाईँहरूले एकदमै माया गर्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूले माया गरिदिनुहुन्छ। तपाईँहरूका गीतहरू हामीले वाचन गरेर तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा ल्याउने गरेका छौँ। धेरै डिस्टर्ब हुन्छ भने त्यहाँनिर म्युटको बटन छ, म्युटको बटन छ, म्युटको बटनमा म्युट राख्नु, हल्ला भयो भने धेरै।
ए, don't do it, don't.
यतिखेर हाम्रो सहकर्मी मित्र परदेशी रविवारका कार्यक्रम सञ्चालक राकेश धामीजी जोडिनु भएको छ। उहाँलाई केही भन्न चाहनुहुन्छ भने तपाईँले भन्न सक्नुहुनेछ। साथमा हाम्रो साथमा ईश्वरी महरापुरीजी आउनु भएको छ, उहाँलाई स्वागत छ। उहाँले हेलो हजुर भन्दै हुनुहुन्छ, नमस्ते हजुर, नमस्ते नमस्कार। यतिखेर हजुर कहाँबाट हेर्दै हुनुहुन्छ? सम्पूर्ण साथीहरूलाई स्वागत छ भन्न चाहन्छु। युट्युब सम्बन्धी केही जानकारी लिन मन छ भने तपाईँहरूले हाम्रो भिडियोलाई अवश्य पनि सेयर गरेर दुई चार ग्रुपहरूतिर हालिदिएर हाम्रो इनबक्समा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसको बारेमा हामी जानकारी दिनेछौँ भन्न चाहन्छु र आउनुहोला सम्पूर्ण साथीहरूलाई चुले निम्तो गर्न चाहन्छु। फाइनली हाम्रो युट्युब च्यानल मोनिटाइज भइसकेको जानकारी पनि हजुरहरूलाई यही लाइभ मार्फत गराउन चाहन्छु। अस्ति मात्रै तपाईँहरूको माझमा मैले त्यो गुगल एडसेन्सबाट आउने त्यो पिनको बारेमा जानकारी गराएको थिएँ। त्यो कसरी एप्लाई गरिन्छ र त्यसको विषयमा के के एप्लाई गर्दाखेरि चाहिने आवश्यक चिजहरू के के हुन् भन्ने कुरा पनि म तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा सम्झाउनेछु, बुझाउनेछु। तपाईँहरू हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छु र अन्य साथीहरूले पनि जोडिनु होला भन्न चाहन्छु। लाइभलाई एक सेयर पनि गरिदिनु होला है त।
त्यसो छ सर, मेरोमा
हजुरलाई भन्न मन लागेको कुरा केही छन् भने भन्नुहोला। मेरो पनि गराइदिनु पर्यो सर भन्दै हुनुहुन्छ ईश्वरी महरा पुरीजीले। पक्कै पनि हजुरले मेहनत गर्नुहोस्, युट्युबमा भिडियो रेगुलर हाल्नुहोस्। म तपाईँलाई यसको बारेमा जानकारी पक्कै पनि गराउनेछु भन्न चाहन्छु। र तपाईँ एकदमै मेहनती मान्छे हुनुहुन्छ। फेसबुकमा तपाईँको सक्रियता एकदमै राम्रो छ र फेसबुकमा जसरी काम गर्नुहुन्छ त्यस्तै गरेर युट्युबमा पनि काम गर्नुहोला। एक न एक दिन युट्युब च्यानल पनि तपाईँको मोनिटाइज हुनेछ भन्न चाहन्छु। र युट्युबमा मोनिटाइज गर्नको लागि चाहिँ अहिले एकदमै ओरिजिनल कन्टेन्ट माग्ने गर्दछ, आफ्नो ओरिजिनल कन्टेन्टहरू र लङ भिडियोहरूमा बढी फोकस गर्नुहोला। सर्ट भिडियोभन्दा पनि युट्युबमा चाहिँ अहिले लङ भिडियोले बढी प्राथमिकता पाउँछ र वाच टाइम पुर्याउनको लागि चाहिँ युट्युबले लङ भिडियोमा एकदमै छिटो काम गर्छ र हजुरहरूले ओरिजिनल कन्टेन्ट बनाउनु होला र त्यस्तो काम गर्यो भने युट्युबमा पनि एकदमै छिटो मोनिटाइज गर्न सकिन्छ। मेरो पनि पहिले युट्युब मोनिटाइज होला भन्नुहुन्छ, एकदमै एकदमै छिट्टै नै तपाईँको पनि युट्युब मोनिटाइज हुनेछ। हामीले आशा लिएका छौँ। हजुरको मेहनत, हजुरको परिश्रमका आधारमा तपाईँले त्यसलाई चाहिँ जति सक्दो छिटो तपाईँले त्यो च्यानल मोनिटाइज गराउन सक्नुहुनेछ। र अन्य साथीहरू पनि जोडिनु होला र कोही साथीहरूले सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला। एकजनाले अर्कोलाई सब्सक्राइब गरेर जोडिदिनु होला पनि भन्न चाहन्छु। र मेरोमा जोडिने साथीहरूलाई चाहिँ म सब्सक्राइब गरेर हजुरहरूको दुईटा फलोवर्स बढाइदिनेछु होइन। दुईटा सब्सक्राइबर मेरो तर्फबाट तपाईँहरूलाई फ्रीमा मिल्नेछ, तपाईँ जोडिनु होला भन्न चाहन्छु। अनि अलिकति यस्तै छ, अब ड्युटीमा छु यतिखेर होइन, डिस्टर्ब पनि हुनसक्छ तपाईँहरूलाई। मेरो बोलेको अलि नराम्रो पनि आउन सक्छ, यहाँ अलिकति हल्ला खल्ला बढी हुन्छ होइन, रोड साइडको माहौल छ, यताउता गाडी चलिराखेका छन्, रोडको साइडमा ड्युटी छ। ड्युटीमा हुँदा हुँदै पनि आज एकचोटि 5-10 मिनट हजुरको माझमा चाहिँ युट्युब लाइभमा आउनु पर्यो भनेर म आएको थिएँ। त्यसैले म तपाईँहरूको माझमा उपस्थित भएको जानकारी गराउन चाहन्छु। राकेश धामी अफिसियलजी सेड हाई भनेर मेसेज गर्नुहुन्छ, उहाँ प्रत्यक्ष नै जोडिनु भएको छ तपाईँहरूको माझमा। उहाँको अलिकति ब्याकग्राउन्डमा अलिक बढी हल्ला भएको हुनाले चाहिँ उहाँ अब चुपचाप हुनुहुन्छ। उहाँलाई मनमा लागेका केही धारणा, केही कुराहरू गर्न राख्न मन छ भने हजुरले यहाँ प्रत्यक्ष राख्न सक्नुहुनेछ।